OSR Digital, entertaining the nation.
त्यो जङ्गलीले ठिकै गर्यो। दुई नम्बरी धन्दा गर्नलाई मलाई गाह्रो भइरहेको थियो। त्यसले मलाई मार्यो। दुनियाँको नजरमा म मरे, तर यो एसपी मरेको छैन र कसलाई पनि थाहा छैन कि म बाँचेको छु। मेरो लागि ठिकै छ। अब म यहाँ बसेर मेरो बिजनेसलाई संसारको कुना कुनामा फैलाउँछु। सबले भन्छन् एसपी मर्यो। सबै सोच्न बाध्य हुन्छ, 5 नम्बरी धन्दा कसले गर्यो। तर विडम्बना, सुनेको छु त्यो जङ्गलीले मेरो छोरीसँग बिहे गरेर मेरो सम्पत्तिमाथि मोज गरिरहेको छ। मैले त्यत्रो मेहनत गरेर मेरो ससुराको हत्या गरे, आफ्नो श्रीमतीलाई मारे। जब त्यो सम्पत्तिमा म मोज गर्न लागेको बेलामा त्यो जङ्गलीले मलाई धोका दियो। धोका। यो कुरा म सहन सक्दिनँ। त्यो सम्पत्ति मेरो हो। जसरी भए पनि म मेरो सम्पत्ति फेरि फिर्ता लिन्छु। ए सोनम, सुन, आजै गएर त्यो जङ्गलीलाई मार्ने, बुझिस्?
ओके दादा, तपाईँ हाम्रो चिन्ता नगर्नुहोस्। यो सोनामले जहाँ हात हाल्छ त्यहाँ मोती फल्छ, स्वर्गको इन्द्र ढल्छ, धरती गल्छ अनि पानीमा पनि आगो बल्छ।
ए सोनम, त्यो जङ्गलीको लास मेरो अगाडि लिएर आउनुपर्छ। जा।
ओके दादा।
एसपी दादा हो मेरो नाम। 5 नम्बरी धन्दा हो मेरो काम। 2 नम्बरी धन्दा गर्छु, अरूहरूभन्दा 3 कदम अगाडि। सबले भन्छन् एसपी मर्यो। अब सबले सोच्न बाध्य हुन्छन् त्यो जङ्गलीको हत्या कसले गर्यो।
ओहो, कति फोहोर बनाएर राखे होला, जताततै झार उम्रेर कहिले ठिकसँग काम पनि गर्ने होइन यो कल्पनाले। आफैले स्याहार्नु पर्ने, आफैले हेर्नुपर्ने।
हेलो, को बोल्नु भएको?
हेलो टाइगर, चिन्नु भएन? कस्तो होला, कति चाँडै बिर्सिनु भएको। अझ चिन्नु भएन?
चिनिनँ मैले।
को हो? खै त? हेलो,
मेरो श्रीमानसँग बोलिरहेको बेलामा बिचमा आउने तिमी को भनेर तिमीलाई कसैले भन्यो भने तिमी के भन्छौ क्रिस्टी?
म तेरो यमराज हुँ भनिदिन्छु।
बिचरी, यति सुनेरै ढल्ছি होला। ए साँच्चै तिमीहरू कहाँ छौ?
हामी घरमै छौँ। तपाईँ को?
एनिवे,
ए यहाँ ल्याऊ।
फर्स्टमा यो भन, तिमीहरू घरको कुन भागमा छौ?
हामी गार्डनमा छौँ।
गार्डनमा? अब मेरो नामको के जरुरत, म तपाईँहरूको नजिकै त छु। निहालेर हेर्नुहोस् त, त्यतै कतै भेटिन्छु।
खोइ त, कहाँ हुनुहुन्छ तपाईँ?
ए, अब पनि नाम भन्नु भएन भने म फोन राखिदिन्छु।
ओके, तर क्रिस्टी, फोन राख्नुभन्दा पहिले तिम्रो बगैँचाका फुलहरूलाई हेर। ती फुलहरू मस्तसँग फुलेर नतमस्तक आफ्नो सुगन्ध चारैतिर छरिरहेका होलान्। कति कोपिलाहरू मस्तसँग फुलेर आफ्नो लाली जवानी बिना सङ्कोच दुनियाँ सामु छर्न लालायित होलान्।
ए कोपिला!
यस क्रिस्टी, आम कोपिला। तिम्रो मास्टर माइन्डले कति बेला पत्ता लगाउँछ भनेर तिम्रो दिमाग मात्र चाटेकी।
ओहो, 2-4 वर्ष अमेरिका बसेकी थियौ, साइकोलोजिस्ट डक्टर बनेर आएकी कसो? हो त नि। अनि कोपिला, अमेरिकाबाट कहिले आयो त?
हिजो बेलुकी।
ओ, अनि तिम्रो श्रीमानको के छ खबर?
श्रीमान? भयो, छोडिदिउँ यो कुरा, भोलि भेटेरै कुरा गरौँला।
यसो गर नि त, भोलि तिमी मेरै घरमा आउनु त हुन्न?
ए साँच्चै, तिमीहरूले त घर पनि बेचेर अन्त बनाएका छौ भन्ने सुनेकी थिएँ नि।
हो त नि, हामीले पहिलाको घर बेचेर अहिले अर्कै ठाउँमा घर बनाएका छौँ। अनि तिमीले चाहिँ कसरी थाहा पायो नि?
राजेशलाई फोन गरेकी थिएँ, उसैले भनेको।
ओ, राजेशलाई अझै पनि कल गर्दैछौ?
सम्झनै पर्यो नि, बिर्सौँ भने पनि उसको यादले सताइरहन्छ।
के हो फेरि अब?
त्यस्तो के होइन यार, अहिले लाग्छ ऊ मेरो मिठो विगत थियो।
ठिक छ ठिक छ।
ओके बाई क्रिस्टी, भोलि नै भेटेर कुरा गरौँला।
ल ल, कति फोनमा मात्रै कुरा गर्नु, भोलि फोन गर्नु अनि म लिन आउँछु तिमीलाई। Bye. Okay, nice to talk to you. Bye bye. कति धेरै चेन्ज भइसकेको छ कोपिला।
क्रिस्टी,
के के भने होला फेरि?
भोक लाग्यो भने के कस्तो नबुझे?
ओ ठिकै छ, जाउँ त। कस्तो छ भने नि।
केटाहरू, सर्वप्रथम हामीले तिनीहरू कहाँ बस्छन् र कतिखेर बाहिर निस्कन्छन् त्यो कुरो पत्ता लगाउनुपर्छ।
तिनीहरूलाई हामीले पानी मुनि गए पनि छोड्नुहुन्न।
पानी मुनिको त के कुरा, तिनीहरू सारा पृथ्वीमा हराए पनि हामी तिनीहरूलाई खोजेर ल्याउनेछौँ। आखिर तिनीहरू चन्द्रमामा त पुग्दैनन् होला नि। र एउटा कुरा केटाहरू, अब हामी सहर पसिसकेपछि दुई ग्रुप भएर हिँड्नेछौँ, एक ग्रुप यता र अर्को ग्रुप उता।
ओके सोनम दादा, त्यसो भए म र डिके यो बाटो जानेछौँ र तपाईँ दुईजना यो बाटो जानुहोस्।
ओके, र हामी बीचबीचमा फोन सम्पर्कमा रहनेछौँ। र एउटा कुरा केटाहरू, हामीले यदि टाइगरलाई छोड्यौँ भने हामीलाई एसपी दादाले छोड्नुहुन्न। त्यसैले तिमीहरूले कुरा बुझ्यौ नि के गर्नुपर्छ भन्ने?
जाउँ।
Okay bye.
Christy, तिमी साँच्चै महान छौ। म जस्तो जङ्गलीलाई जङ्गलबाट ल्याएर माया, ममता, सहारा अनि मानवताको परिचय दिएर एउटा सुन्दर संसार दियो। तिमीले मलाई नभेटेको भए अथवा भेटेर पनि नल्याइदिएको भए त्यो जङ्गलको झारपात खाएर ती जङ्गली जनावरहरूसँग खेलिरहेको हुन्थ्यो होला। सायद पहिले मरिसकेको हुन्थ्यो होला। तिमीले यति ठुलो उद्धार गर्यो कि सायद त्यो भगवान्ले पनि गर्दैन थियो होला। भगवान्ले त एउटा सहरको सम्पन्न परिवारमा जन्म दियो र आफ्नो जिन्दगी बुझ्न पाउँदा नपाउँदै एउटा जङ्गलको झाडीमा लगेर फ्याँकिदियो। तिमीले त्यस्तो ठाउँबाट ल्याइदियौ मलाई।
टाइगर, त्यो त मेरो कर्तव्य थियो।
कर्तव्य होइन क्रिस्टी, त्यो त तिम्रो त्याग हो। कर्तव्य त मानिसले सामाजिक दायित्व पुरा गर्न र आफ्नो अस्तित्व बचाइ राख्नका लागि मात्र गर्छन्। तिमीले मलाई जङ्गलबाट लिएर आयो, यसमा तिम्रो कुनै स्वार्थ थिएन, सिर्फ त्यसमा तिम्रो पवित्र माया मात्र थियो। बरु मेरो लागि तिमीले परिवार, समाज सबै त्याग्न तयार भयो। यति ठुलो गुण लगाएको तिमीले सायद त्यो सय जुनीमा पनि तिर्न सक्दिनँ होला म।
टाइगर, कसैलाई माया गर्दा, कसैलाई उद्धार गर्दा उसबाट केही पाइन्छ भनेर त गरिन्न नि।
त्यसैले त म भन्छु क्रिस्टी, तिमीभित्रको मानवता महान छ।
प्लिज टाइगर, अब बिर्सेर पनि विगतलाई कोट्याउने प्रयास नगर, किनकि विगतका ती घटनाहरूले गर्दा आज पनि मेरो मन पोलिरहेको छ। र अर्को कुरा, तिमीलाई मैले जङ्गलबाट ल्याएँ, तिमीलाई जङ्गल पुर्याउने हात त मेरो ड्याडीकै रहेछ। लाग्छ ड्याडीले गरेको पापको प्रायश्चित गर्ने मौका पाएकी छु मैले। एनिवे, अब हामीले विगतलाई बिर्सेर वर्तमानको धरातलबाट हाम्रो भविष्यको लागि सोच्नुपर्छ, हो कि होइन?
तिमीले ठिक भन्यो क्रिस्टी। अब हाम्रो लागि भन्दा पनि अब आउने भावी सन्तानको लागि हामीहरूले सोच्नुपर्छ।
टाइगर, तिमी हाम्रो सन्तान के भएको हेर्न चाहन्छौ?
छोरी। अनि तिमी नि?
छोरा। अनि छोरी नै किन?
नारी साँच्चीकै महान हुन्छन् क्रिस्टी, जुन तिमीले प्रमाणित गरेर देखाइसकेकी छौ। नारीको भावना, नारीको संवेदना अनि नारीको त्याग साँच्चीकै महान हुन्छ, जुन कुरा पुरुषमा हुन सक्दैन। त्यसैले म नारीलाई माया गर्छु, नारीलाई सम्मान गर्छु, नारीलाई म पूजा गर्छु। त्यसैले म भन्छु हाम्रो पहिलो सन्तान पनि नारी नै होस्। तिमी दिन्छौ?
म त छोरा नै चाहन्छु, किनकि छोराहरू मेहनती हुन्छन्, साहसी हुन्छन् अनि स्त्री जातिको रक्षक हुन्छन्।
त्यसो भए दुईटा जन्माउनु त, तिम्रो लागि छोरा, मेरो लागि छोरी, हुँदैन र?
अँ हुन्छ महाशय। छोरा मेरो लागि म आफै जन्माउँछु, अनि तिम्रो लागि छोरी म छँदैछु नि।
ओ म्याडम, आज हजुरको चेकअप गराउने दिन होइन र? कि मै चेक गरिदिउँ?
ए हो त नि। टाइगर, तिम्रो साथ पाएदेखि म आफैलाई नै भुल्न थालेकी छु, अरू त के कुरा।
ल ल, आफूलाई भुले पनि मलाई चाहिँ नभुलाउने। ल जाउँ।
ओके बाबा, तिमी गाडी निकाल्दै गर, म तयार भइहाल्छु नि है।
आज नेपाल बन्द छ, आज हामी दुईजना गफ गर्दै घुम्दै जाउँ, हुन्न? ल जाउँ, ल उठ उठ।
ए
किन कराउँछ यो आज? हामी हिजो कहिल्यै कराउँदैन थियो। गाडीमा चढ्ने बानी भएको मान्छेलाई आज हिँड्न गाह्रो भयो होइन?
हेलो दादा, यिनीहरू गेटबाट निस्किन्छ।
टाइगर, आज तिमीले मलाई कति हिँडाएको? हस्पिटल जानु त छोटो बाटो पनि थियो नि होइन र?
आज एक दिन त हो नि लाटी, आजको दिनदेखि तिमीलाई म हिँडाउँदै हिँडाउँदिनँ नि।
यहाँ खुट्टा दुखेर कस्तो गाह्रो भइसक्यो।
आजदेखि तिमीलाई म हिँडाउँदिनँ नि त।
प्रमिस?
प्रमिस।
म तिमीलाई छोडेर जान सक्दिनँ। कोही छ, मेरो टाइगरलाई बचाऊ।
प्लिज क्रिस्टी, हाम्रो बच्चाको कसम क्रिस्टी, तिमी भाग क्रिस्टी,
तिमीलाई के हुँदैन, तिमीलाई के हुँदैन।
क्रिस्टी प्लिज क्रिस्टी, हाम्रो बच्चालाई बचाऊ, हाम्रो बच्चालाई बचाऊ।
म तिमीलाई छोडेर जान सक्दिनँ। टाइगर, म तिमीलाई छोडेर जान सक्दिनँ। तिमीलाई पनि कसम छ, हाम्रो जन्म लागेको बच्चालाई ठुलो बनाएर र मलाई बेसहारा बनाएर तिमी छोडेर जान सक्दैनौ। नै
क्रिस्टी, क्रिस्टी, जिद्दी नगर क्रिस्टी, हाम्रो बच्चालाई जन्म दिनुपर्छ।
नै
तिम्रो सारा हाम्रो बच्चा हुन्छ।
नै तिमी म जान सक्दिनँ।
क्रिस्टी, क्रिस्टी, भाग।
मर्यो साला। अब यो क्रिस्टीलाई पो कसरी समात्ने?
सोनाम दादा, त्यसलाई त्यसै छाड्नु हुँदैन।
तल आऊ न, तल आऊ न। छोडिदिनु।
हे पक एकछिन, एसपी दादाले भनेको थाहा छ नि तँलाई? यसलाई हामीले जिउँदै लैजानुपर्छ।
एसपी दादा, हामीले त्यस जङ्गलीलाई खत्तम पार्यौँ।
के रे खतम पार्यो रे? तिमीहरूले त्यसलाई मार्यो? मैले तिमीहरूलाई त्यसको लास लिएर आऊ भनेको थिएँ। मलाई तिमीहरूको विश्वास भएन। सोनम, याद छ तँलाई? त्यो जङ्गलीले हामीहरूलाई मारेर फालेको थियो। हामीहरू मर्यौँ? मरेनौँ। एक दुई गोली खाएर मान्छे मर्दैन। तिमीहरूले एउटा सानो काम पनि गर्न सक्दैनौ। जहिले पनि तिमीहरूले काम बिगारिरहेको हुन्छ। आज तिमीहरूले गर्दा मैले त्यो सहरिया दुनियाँ छोडेर जङ्गलको दुनियाँ बिताउनु परिरहेको छ। अब जसरी भए पनि मलाई त्यो टाइगर चाहिन्छ, लास चाहिन्छ मलाई टाइगरको। यो मेरो फाइनल अर्डर हो, नत्र भने तिम्रो कोही पनि बाँच्ने छैन। गइहाल।
ओके दादा।
कस्तो होला क्रिस्टी, हिजो चाहिँ फोन गर फोन गर भन्ने, आज चाहिँ फोनै नउठाउने।
तपाईहरुलाई थाहा छँदैछ आज हामी यहाँ सिभिल ड्रेसमा किन आइरहेका छौँ भनेर। ड्रग सप्लायर्सहरू र अस्तिको टाइगर हत्याराहरूलाई हामीले पक्राउनु पर्ने जिम्मा हाम्रो काँधमा आएको छ। यो जिम्मेवारीलाई हामीले जसरी भए पनि पुरा गर्नुपर्छ। यो मिसन पुरा नभएसम्म हामी सिभिल ड्रेसमा नै हिँड्नेछौँ। ए बाइक किन नरोकेको? के लिएर आइस भन्?
बाइक किन नरोकेको?
कता जान लागेको? बाइक किन नरोकेको?
ब्रेक लागेन सर।
ए तल सर। ए चाबीले, चाबीले।
ए ल ठिक छ, भेरी गुड। अनि सामान के लिएर आएको छस् त? हेर्दा त सोझो देखिँदैनस्।
चेक गर्नुहोस् त।
के हो यो? के हो भन्, छिटो भन्। तेरो बोस को हो? मैले तेरो बोसको बारेमा सोच्दैछु। भन्, तेरो बोस को हो?
भन्दैनस्? नाटक गर्छ। अब त गोली खान तयार हो।
भन्छु सर, भन्छु। मेरो बस माथिल्लो बाटोबाट गाडीमा सामान लिएर जाँदैछ सर।
सुनेको छु हिजोआज यो बाटोमा सिभिल पुलिसको चहल पहल छ, निकै भयो।
के छ गाडीमा?
के हो, पुगेन? अर्कोले लौ।
यी छाप खान र एक सरो लगाउन मलाई सरकारले दिएको छ। जनताको रगत चुसेर कमाएको तेरो यो पैसाले मेरो स्वाभिमानलाई किनेर लिलाम गर्ने दुष्प्रयास नगर।
विपुल यार, फलाम धेरै खरो भयो भने चाँडै झर्छ।
तिमीहरू जस्तो फलाम काट्नको लागि हामी पनि फलाम नै हुनुपर्छ।
थाहा छ कि छैन, तिमीहरूको लागि यो गोल्डेन चान्स हो। सोच, अझै सोच, किनकि तिमीहरूको लागि यो पहिलो दिन हो र यस्तो बिहानी त हरेक दिन आउँछ।
के रे, हाम्रो माल समात्यो रे केटाहरू समेत? कसको हिम्मत भयो एसपी दादाको माल समात्ने?
सर, इन्सपेक्टर बिरबलले पक्रियो हाम्रो सामान।
इन्सपेक्टर बिरबल, त्यसलाई कालले कुटकुटाए जस्तो छ। ठिक छ, सुन,
भएको छ। म खेल्न जान सक्दिनँ। नाइ आमा, आऊ, मलाई गाह्रो भइरहेछ। मेरो एकदम जिउ तातिरहेछ, मलाई ज्वरो आइरहेछ, म खेल्न जान सक्दिनँ। अलिक काम भयो जस्तो भयो। आइया, आमा, तिमी पनि रुन थालेको। केही शीतल भइरहेछ।
ओहो दाजुभाइहरू, घाँस बोकेर यतिखेर गाउँतिर जानुपर्ने, यस्तो सुनसान जङ्गलमा किन नि?
अनि यति मिठो बास्ना आउने घाँस केले खुवाउने नि?
वस्तुले खुवाउने नि, मान्छेले खुवाउने जस्तो लाग्यो।
त्यस्तै लागेर भनेको, भारी बिसाउनुस्, हेरिहालौँ न।
किन बिसाउने भारी?
को हो तपाईँहरू? काम पाउनु भएन? पशुले जस्तो किन घाँस सुँग्दै हिँड्नु भएको?
को हो भन्ने कुरा त एकछिनपछि थाहा हुन्छ, भारी त चेक गरौँ।
यही हो घाँस, यसलाई भन्छन् घाँस। कहाँ पुऱ्याउँछस्?
गल्ती भयो सर, गल्ती भयो।
किन बोल्दैनस्? छिटो भन, को हो तेरो बोस?
थाहा छैन सर, मलाई यो बारे के पनि थाहा छैन सर।
थाहा छैन रे? कानुनको सिपाहीको आँखामा छारो हाल्न खोज्ने काम नगर।
मलाई थाहा छैन सर, थाहा छैन।
कानुनलाई मुठीमा लिन खोज्ने जो भए पनि हाम्रो मिसनले छोड्दैन।
हाम्रो जङ्गलमा आएर हामीलाई धम्क्याउँछस्? तँलाई थाहा छ नि वनमा बाघ र पानीमा गोइला जिस्क्या भने के हुन्छ भनेर।
थाहा छ, मार्छ, तर तिमीहरू जस्तो स्यालले यस्तो कुरा गरेको सुहाउँदैन।
बन्द गर तेरो नाटक। ए टाउको फुटाउलास् फुच्चु। ए मुख मुख, लाइनमा लाग सालाहरू, लाइनमा लाइनमा।
है मुख मुख।
खै त
बिरबल, इन्सपेक्टर बिरबल हो यसको नाम।
एकजना मात्रै हो त मेरो शिकार।
पहिले मेरो आँखाको पट्टी त खोल।
ए इन्सपेक्टर, बाघको अगाडि ठुलो स्वरले नबोल।
यदि त साँच्चीकै बाघ हो भने मेरो आँखाको पट्टी र हात खोलेर देखा, अनि थाहा पाउँछस् तैँले असली बाघ को हो भनेर।
दादा, खोलिदिउ यसको आँखाको पट्टी र हातको डोरी।
नाइ, यस्तो मूर्ख काम गर्नुहुन्न। म जिउँदो लासको शिकार गर्नु चाहन्न। यदि यसको आँखाको पट्टी खोल्यो भने गोली हान्नुभन्दा अगाडि नै यो बेहोस हुन्छ।
मृत्युसँग डराउने तँ जस्तो कायर होइन म।
मेरो हातबाट मर्ने धेरैले यस्तै भन्थे। भन, तेरो अन्तिम इच्छा के हो?
तेरो अनुहार हेर्ने
यो सम्भव छैन।
के दिन सक्छस् त मलाई?
मागेर हेर।
यदि म मर्नु पर्यो भने तँलाई पनि सँगै लिएर मर्न चाहन्छु।
पासोमा परेको माछाले समुद्रमा पौडेर कोहीको शिकार गर्नु मूर्खता हो इन्सपेक्टर। मैले तँलाई केवल एउटा कुरा मात्रै दिन सक्छु,
के
मृत्यु।
मृत्यु? मृत्यु त मैले जन्मसँगै लिएर आएको। तँ जस्ताले मारेर म मर्दिनँ, बरु म शहीद हुन्छु।
गरिदिनेछु म पुरा तिम्रो मनोकामना।
केलाई चाहियो यार्लिङ कानै तिम्रो ओहो ओहो नलाउ फुली डार्लिङ।
बत्ती निभ्ने बेलामा चम्किलो बल्छ, मान्छे मर्ने बेलामा ठुलो स्वरले बोल्छ। भ्रम थियो, हो रहेछ। एसपी दादा हो मेरो नाम, 5 नम्बरी धन्दा हो मेरो काम। 2 नम्बरी काम गर्छु, अरूहरू भन्दा 3 कदम अगाडि बढेर।
दादा, हामीले त्यो व्यापारीलाई हाम्रो कब्जामा लिइसक्यौँ, तर त्यसले पैसा दिनुको साटो उल्टै हामी माथि पो आक्रमण गर्न खोज्यो। एसपी दादाको नाम लिँदा पनि एसपी सेसपी चिन्दिनँ भन्छ। लाग्छ त्यसले यति सजिलै पैसा देला जस्तो छैन। अब के गरौँ?
के रे, त्यसले मानेन रे? एसपी दादाको नाम लिँदा पनि त्यसले मानेन रे? ठिक छ, त्यसलाई उठाएर यहीँ लिएर आइज। त्यसको पूजा म आफ्नै हातले गर्छु, बुझिस्?
हुन्छ दादा।
ए साला घटिया व्यापारी, तैँले करोडौँको धन्दा गर्छस् होइन? र मैले तँसँग कति चन्दा मागेको? जाबो 10 लाख। साले करोडौँको व्यापार गरेर पनि 10 लाख दिन सक्दैनस्?
एसपी, यो पैसा मैले बहुत मेहनतले कमाएको, बुझिस्? यो पैसा कुनै आकाशबाट कुनै पातालबाट आएको होइन, मेरो पसिनाको थोप्पा थोप्पाको कमाई हो। त्यसैले चाहे एसपी आओस् चाहे डीएसपी, म यो पैसा कसैलाई पनि दिन्न।
पैसाको लोभले मान्छेलाई बुद्धु बनाउँछ हो रहेछ। हेर व्यापारी, करोडौँको व्यापार गर्छस्, जाबो 10 लाख रुपियाँको लागि आफ्नो ज्यान किन गुमाउन चाहन्छस्? भन्, 10 लाख रुपियाँ दिन्छस् कि आफ्नो ज्यान गुमाउँछस्?
दिन्न, दिन्न भनेपछि दिन्न। अपहरण गरेर थर्काउँदैमा पैसा फल्छ? पैसा फल्न त मेहनत र परिश्रम गर्नुपर्छ एसपी, मेहनत र परिश्रम।
पैसाको लागि त मैले आफ्नो श्रीमती, छोरी र ज्वाइँको हत्या गरेको छु भने त मुला को होस्? अहिले पनि व्यापारी तँलाई भन्दैछु, तँलाई मैले दुईटा विकल्प दिन्छु। 10 लाख रुपियाँ दिन्छस् कि मृत्युलाई रोज्छस्? सोच, अझै मौका दिन्छु।
ढुक्क बाजी, ज्यान मार्ने धम्की दिएर आतंक मचाएर धनी बन्न खोज्छस्?
साला कुकुरलाई घिउ पच्दैन भनेको यही हो। लामा साले। सबले भन्छन् तर छक्क पर्छन्, यो काम कसले गर्यो? जाऊ केटा, मेरो इलाकामा आएर म माथि आक्रमण गर्ने को होस् त? ठिक 20 वर्ष अगाडि मेरी छोरीले यस्तै एउटा मान्छेलाई घरमा लिएर आएकी थिइन्, जससँग उसले बिहे गरी र आज त्यसले गर्दा नै म यो जंगलमा भएको छु। केटा, यसलाई ध्यानले हेर्नु। मलाई लाग्छ यिनीहरूको यो जंगलमा एउटा ठुलो ग्याङ छ। यो हाम्रो लागि खतरा हो। यसको अरू मान्छेहरूलाई पनि हामीले समात्नुपर्छ। ए जङ्गली, भन तेरो साथीहरू कहाँ छन्? भन तेरो साथीहरू कहाँ छ? ए साले, नाटक गर्छस्? भन तेरो साथीहरू कहाँ छ? नत्र यही पड्काइदिन्छु तँलाई। साले भन तेरो केटाहरू कहाँ छ, नत्र यही मारिदिन्छु। ए केटा, यो यसरी मान्दैन, सालेलाई सुटे गर्नुपर्छ। आज यत्रो वर्षमा मैले मेरो केटाहरू गुमाउनु पर्यो, त्यो पनि जाबो एउटा नाथे बान्दरले गर्दा।
मेरै हतियारले मेरो केटाहरूलाई मार्यो। मान्छेहरूले जङ्गलमा हाम्रो बास्ना समेत सुँघ्न सक्दैन, तर हामी यहाँ अब जङ्गलमा बस्नलाई हामीलाई गाह्रो, मान्छेहरूबाट र जङ्गली जनावरबाट। त्यसैले अब तिमीहरू यहाँ एक्लै कहिले नहिँड्नु, साथी सँगसँगै हिँड्नु, बुझ्यौ?
दादा, म त्यसलाई सिधै गिराउँ?
नै, हतार नगर, सोच्न दे। हतार गर्यो भने मूर्ख काम हुन्छ, विचार गर्नुपर्छ। त्यसको बारेमा म सोचेर भन्छु। केही दिनपछि हामीहरूले हेरौँला। आज तिमीहरू गएर इन्जोय गर। ज्याक, भन।
एसपी दादा, आजभोलि सहरमा हजुरको नाममा चोरी, डकैती, बैंक लुटपाट जस्ता घटनाहरू दिन प्रतिदिन घटिरहेका छन्। के हजुरले मलाई खबरै नगरी यो धन्दा सुरु गर्नुभयो? अस्ति भर्खर नेपाल बैङ्कबाट 2 करोड लुटियो। त्यो घटनाको जिम्मेवारी एसपी भन्ने मान्छेले लिएको छ अरे। आजै बिहान मात्र पनि एकजना व्यापारीको अपहरण भएको छ। त्यसलाई पनि एसपीकै ग्रुपले अपहरण गरेको भन्ने समाचार सुनिएको छ।
म यो के सुन्दैछु? हुन त संसारको नजरमा एसपी दादा मरिसकेको छ, मलाई कुनै टेन्सन छैन। तर एसपी दादाको नाममा सहरमा तहल्का मचाउने को हो त्यो मान्छे? त्यसलाई मैले आफ्नै आँखाले हेर्न चाहन्छु। त्यसैले ज्याक, मलाई त्यो मान्छे छिटो लिएर आइज।
हुन्छ दादा, म सक्दो कोसिस गर्नेछु। सुनेको छु पुलिसले पनि त्यो मान्छेलाई मोस्ट वान्टेडमा राखेको छ। अहिलेसम्म पत्ता लगाउन सकेको छैन।
त पत्ता लगा त्यो मान्छे को हो भनेर।
त्यो त मलाई पनि थाहा छैन दादा, तर अब त्यो मान्छे को हो भनेर पत्ता लगाउन अहिले नै केटाहरू खटाइदिन्छु।
सुन ज्याक।
हजुर।
मलाई अरू केही पनि थाहा छैन। जसरी भए पनि त्यो मान्छेलाई यहाँ लिएर आइज।
ओके।
र सुन, त्यो मान्छे पुलिसको हात पर्न नपाओस्।
अब बाँकी समाचार। उद्योगपति टाइगरको हत्या भएको वर्षौं बितिसक्दा पनि ती अपराधीहरूलाई पक्रन प्रहरी प्रशासन असफल रहेको छ।
साथै उहाँकी श्रीमती क्रिस्टी छेत्री पनि अहिलेसम्म बेपत्ता रहेकी छिन्। मिस क्रिस्टी छेत्रीलाई पनि टाइगरकै हत्याराहरूले अपहरण गरेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। अपराधीहरूको खोजी कार्य अझै पनि जारी रहेको प्रहरी प्रशासनले जनाएको छ। दिनदहाडै अपहरण, हत्या, लुटपाट र खुल्लमखुल्ला लागु औषधको ओसार पोसारका कारण प्रहरी प्रशासनलाई ठाडो चुनौती दिएकोले गृह मन्त्रालयको कमजोरी भन्दै प्रतिपक्षी दल र आम सर्वसाधारणले सरकारसँग आफ्नो जीवधनको सुरक्षाको माग गर्दै मन्त्रीको राजीनामा माग गरेका छन्।
भेटोस् कसरी?
अब एकैछिन व्यापारिक विश्राम।
हेलो
दादा, विश्वास भयो?
ठिक, केटाहरूले राम्रो काम गरेको छ, तर विडम्बना, मेरो त्यो सम्पत्ति यतिकै रहने भयो। म मेरो सम्पत्तिमाथि राज पनि गर्न पाउँदैन। तर केही छैन, त्यो साले जङ्गली त मर्यो। त्यो जङ्गलीले मलाई मार्न खोजेको थियो। एसपी दादा हो मेरो नाम, 5 नम्बरी धन्दा हो मेरो काम। 2 नम्बरी धन्दा गर्छु, तर अरूहरूभन्दा 3 कदम अगाडि। दुनियाँको नजरमा एसपी मर्यो। अब सोच्न बाध्य हुनेछ, यो धन्दा कसले गर्यो। अहिले तिमीलाई सोनमले फोन गर्छ, उहीसँग कुरा गर।
हुन्छ दादा। अनि तपाईँको नाममा आतङ्क मचाउनेलाई पनि हामीले लिएर आएका छौँ।
ठिक छ, ओके।
मेरी माया साह्रै नै राम्री, इन्द्र कमल फुल जस्तै राम्री। राम जाने राम जाने।
मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरिए।
छोड्दे मलाई, छोड्दे।
बाघले आफ्नो शिकार सुँघेर पत्ता लगाउँछ अंकल।
यो मन किन किन झुम्छ, यो मन किन किन, पन्छी बनी उड्छ गगनमा, पुग्छ बादल छुन छुन छुन।
पैसा दिन मानेको थिएन, पछि सजिलै थियो। अब हामी सिधै आउँ कि के गरौँ?
सुन, त्यो सहरमा एसपी बनेर हिँड्ने मान्छेलाई समातेको छ रे। त त्यहाँ जानु, यसलाई यहाँ लिएर आऊ। अलि होसियारको साथ नै, पुलिसले तँलाई खोजिरहेको छ।
ओके दादा, म अहिले नै ज्याकलाई फोन गरिहाल्छु। हेलो अवन, तिमीहरू कहाँ छौ भन? ओके, हामी त्यहाँ आउँदैछौँ। जोइन केटाहरू।
सोनम दादा, अब त झन् रमाइलो होला जस्तो छ। दुई दुईवटा एसपी दादा भेट।
चुप लाग त, यो रमाइलो गर्ने समय होइन, एकदमै सिरियस हुने समय हो। Come on. साला बुस्टिके, एसपी दादाको नाममा त सहरमा आतङ्क मचाउने। साला कति पैसा लुटिस एसपी दादाको नाममा भन। ए साला यो बोल्दैन, हान यसलाई हान। तान सालेलाई तान।
मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्। तपाईँलाई जे चाहिन्छ म दिन तयार छु। प्लिज मलाई छोडिदिनुहोस्।
नाटक गर्छ साला। ज्यान हेर्दाखेरि दुईवटा भैँसी सिँगै निला जस्तो छ, अझ हिँड्न सक्दिनँ भन्छ। ए हान्दै लिएर हिँड यसलाई। छिटो आइज।
दादा, यो हिँड्न सक्ला जस्तो छैन, फेरि लड्यो यार।
अब त यो साँच्चै हिँड्न सक्दैन। ए अब यसलाई के गर्ने?
म त्यसलाई आफ्नै आँखाले हेर्न चाहन्छु, त्यसैले त्यसलाई बाँधेर राख।
यसको आँखामा पट्टी पनि लगाइदिनु। यसको हात खुट्टा राम्ररी बाँधिदिनु, खुस्कन नपाओस्।
हजुर।
बुझिस् होइन?
ओके दादा, म तपाईँले भने जस्तै गर्छु। केटाहरू, रुखमा बाँध्ने, नखुस्किने गरेर, ताकि 15 दिनपछि आउँदा पनि हामीले यसलाई जस्ताको तस्तै भेट्नुपर्छ। बाँधे।
हे उठ,
अलि राम्रोसँग बाँध, ताकि यो फुत्किन नसकोस्। सहरमा आतङ्क मचाउने कहाँसम्मको हिम्मत ल्याएछ यसले? हे साले सुन, तैँले आजसम्म कति पैसा लुटिस्? अब त यही सडेर बस।
प्लिज दाइ, प्लिज दाइ, मलाई नमार्नुहोस्, म बाँच्न चाहन्छु।
साला,
मलाई तपाईँहरूसँग लिएर जानुहोस्।
त्यसो भए यसो गरौँ दादा, यसलाई यहीँ सिद्धाइदिउँ, यसको लासलाई बोकेर लिएर जाउँ।
आइडिया त तेरो पनि नराम्रो त होइन, तर के गर्ने, एसपी दादाले यसको लास होइन सास चाहिन्छ भन्नुभएको छ, नत्र मैले जानेको थिएँ यसलाई।
मलाई एक्लै जङ्गलमा डर लाग्छ दाइ।
साला बसेको ठाउँबाट उठ्न सक्दैनस्, साला के तँलाई बोकेर लानु?
अब हामी यस ठाउँमा नफर्कुन्जेलसम्मको लागि तेरो हाल यस्तै हुनेछ। यदि भाग्ने कोसिस गरिस् भने तँलाई थाहा होला नि अन्तिम परिणाम के हुन्छ भन्ने। अब कति दिनसम्म त यो जङ्गलमा कुहिएर बस्न सक्छस्? बस।
सोनम।
हजुर दादा।
सुन केटा, आज मलाई शिकार गर्नु मन लाग्यो। धेरै भयो शिकार नगरेको। जाउँ।
एउटा शिकार त हाम्रो हातमै छ नि दादा।
के हो?
दादालाई थाहा नभएको त्यही छ नि, सहरमा हजुरको नाममा आतंक मचाउने नक्कली एसपी।
ठिक छ, त्यो नक्कली एसपीबाट नै हाम्रो शिकार सुरु गर्नुपर्छ। तर अहिलेसम्म त्यो भोकैले मरिसकेको होला।
त्यो भुस्तिग्रे सानोतिनो भोकले मरिहाल्ने मान्छे होइन दादा, एकदम बलियो छ।
ठिक छ, एसपी दादाले डेन्जर शिकार गर्न राम्रो लाग्छ। यो पापको संसारबाट त्यसलाई मुक्ति पनि दिलाउनु छ। जाउँ केटा। तिमीहरूले त्यसलाई धेरै टाढा बाँधेको रहेछ, तर केही छैन, हामी त्यहाँ पुगिहाल्छौँ। त्यो नक्कली एसपीलाई यो संसारबाट मुक्ति दिलाउनु छ।
बाँध्न त हामीले यही रुखमा बाँधेको दादा।
खै तैँले यही बाँधेको थिइस् भने खै त?
सायद जङ्गली जनावरले खायो कि।
ओ शिट, यो बाघले देख्न नपाउँदै अर्को बाघले यसलाई खाइदियो। सोनम, हामीहरूको मिसनमा सुरुमै लोद्रो लाग्यो। आजको लागि यति नै, जाउँ।
होइन दादा, हाम्रो अर्को शिकार त बाँकी नै छ।
के शिकार?
त्यही छ नि दादा, जुन बाँदरले हाम्रो साथीलाई मारेको थियो, त्यही बाँदरलाई हामी शिकार गर्न गइरहेका छौँ।
Good, very good. आज जसरी भए पनि त्यो बाँदरलाई मार्नुपर्छ। जाउँ।
हर मौसम अब प्रेमको मौसम।
कुन लोककी परी हौ तिमी, कुन लोककी परी हौ तिमी।
त मेरो छोरीको विवाहको लागि यहाँ आएको होइनस्, आफ्नो उद्देश्य पूरा गर्नको लागि यहाँ आएको होस्।
यो पैसा अब त स्मृति मेरै हुन्छ होइन अङ्कल?
हामी माया माया गरौँ है। कुनै शर्त लगाएकी छैन, दिनुहोस् मलाई मेरो बच्चा।
सबको दाई सबको भाइ, मेरी बहिनीको एक मात्र निखिल।
म हुँ नेपाली, म हुँ नेपाली, म हुँ नेपाली, म हुँ नेपाली।
र काला बजारीहरूले यो देशको माटोलाई उनीहरूको रगत जस्तै कालो बनाइदिएका छन्। यस्तालाई तडपाई तडपाई मार्न मैले जानेको छु।
तिमी जस्तो लोग्नी मरेको महिना दिन नबित्दै पराया पुरुषसँग अँगालो मारेर हिँड्नेलाई के थाहा?
छोटो छ मायाको सम्झना दिलमा फोटो छ।
ए केटा, त्यो बाँदर यही माथि रुखमा लुक्यो होला। त्यसैले हामीहरूले अब रुखको माथि माथि हेर्दै जानुपर्छ। जसरी भए पनि त्यसलाई हामीले मार्नै पर्छ।
त्यसो भए दादा, हामी यो जङ्गलमा दुई ग्रुप भएर हिँड्नेछौँ। यसरी दुई ग्रुप भएर हिँडिसकेपछि त्यो बाँदर चाहे आकाशमा होस् चाहे धरतीमा, हामीलाई के फरक पर्छ?
ठिक भनिस् तैँले। हामी यति सतर्क भएर हिँड्नुपर्छ कि हामीहरूले टेक्दा धरती नबुझोस्, सूर्यले नदेखोस् अनि हावाले पनि गन्ध थाहा नपाओस्। र अर्को कुरा, हामीहरूले मिसन पुरा नहुन्जेल एक अर्कासँग बोल्ने छैनौँ। Is that clear?
Yes sir.
ठिक छ। र सुन, आपतको घडीमा चराचुरुङ्गीको आवाजमा इसारा पनि गर्न सक्छौ। ठिक छ, तिम्रो यताबाट जाऊ, म यताबाट जान्छु।
ओके। केटाहरू, एसपी दादाको कुरा तिमीहरूले बुझ्यौ होइन? So let's move.
हाम्रो नयाँ साथीहरू।
ठिक समय आइपुगेको केटा। अनि तिम्रो नाम चाहिँ के हो? सनी। गुड। सनी, तिमीले आजै एउटा काम गर्नुपर्ने हुन्छ। कस्तो? यो जङ्गलमा एउटा बाँदर बस्छ र त्यो बाँदरले हाम्रो थुप्रै साथीहरूलाई मारिसकेको छ र त्यो बाँदर एउटा जङ्गलीको साथमा बस्छ र यतिखेर साँझ पनि पर्न लागिसक्यो र त्यो बाँदर वासस्थानतिर गइसकेको होला। अब तिमी जङ्गलीको भेषमा गएर त्यो बाँदरलाई सिध्याएर आउनुपर्छ। र कि सनीलाई अब जङ्गलीको भेषमा जङ्गल पठाइदियो।
आमा मेरी आमा, आमा प्यारी आमा, आमा मेरी आमा, आमा प्यारी आमा। नचिम्ला ती आँखामा मलाई उठी हेर, नचिम्ला ती आँखामा मलाई उठी हेर, बोलाउ एकपल्ट ए छोरा भनेर, ए छोरा भनेर। आमा मेरी आमा, आमा प्यारी आमा। हात समय स्नेहले नाच्न सिकाउँथ्यो, भिर पाखा पखेरीमा बाँच्न सिकाउँथ्यो। हात समय स्नेहले नाच्न सिकाउँथ्यो, भिर पाखा पखेरीमा बाँच्न सिकाउँथ्यो। विरहले छाती जल्यो आँखाभरि पानी, कसो गरी जिउनु आमा खल्लो जिन्दगानी। आमा मेरी आमा, आमा प्यारी आमा। मलाई सानो घाउ लागे तिमी आँसु झार्थ्यौ, तिम्रो न्यानो स्पर्शले मलाई निको पार्थ्यौ। हो मलाई सानो घाउ लागे तिमी आँसु झार्थ्यौ, तिम्रो न्यानो स्पर्शले मलाई निको पार्थ्यौ। अब कसको काख बिच सुतेर निदाउ, कसलाई अब आमा
बोलाऊ आमा मेरी आमा, आमा प्यारी आमा। पिठ्यु माथि बोकी बोकी मलाई डुलाउँथ्यौ, यी हातले मेरो भोका प्यास मेटाउँथ्यौ। पिठ्यु माथि बोकी बोकी मलाई डुलाउँथ्यौ, यी हातले मेरो भोका प्यास मेटाउँथ्यौ। कुन पापीले छुडाइदियो ममताको बन्धन, कसले सुनिदेला आमा यो मुटुको धड्कन। आमा मेरी आमा, आमा प्यारी आमा। नचिम्ला ती आँखामा मलाई उठी हेर, नचिम्ला ती आँखामा मलाई उठी हेर, बोलाउ एकपल्ट ए छोरा भनेर, ए छोरा भनेर। आमा मेरी आमा, आमा प्यारी आमा, आमा मेरी आमा, आमा प्यारी आमा।
देख्यौ केटा हो, यो एसपी दादाले चाह्यो भने जे पनि गर्न सक्छ। आज त्यो बान्दर मर्यो। भन्छन् अजिङ्गरको आहारा दैवले पुर्याउँछ। जो।
DSP Abhimanyu.
तिर्खा लागे निर्माया निर्माया, प्यास मेटौ चिसो पानीले, ज्यानै लियो निर्माया।
बजारमा प्रशस्त डुप्लिकेट हुन्छ, कृपया ओरिजिनल कपी मात्रै किन्नुहोला र नेपाली चलचित्र र नेपाली चलचित्रकर्मीको उत्थान गर्नुहोला।
हेलो, ज्याक भन, मैले भनेको सामान सब रेडी छ?
यस सर, सामान अहिले मेरै हातमा छ। तपाईँले भनेकै समयमा त्यहाँ ल्याइपुर्याउन सक्नुहुन्छ।
Thank you my dear. यही विश्वासले त हाम्रो धन्दा ढुक्क भएर चलिरहेको छ। कि कसो?
तर त्यसको लागि तपाईँले मान्छे पठाउनु पर्ने हुन्छ।
के रे, मान्छे पठाइदिने? मान्छे किन पठाउने? किन अहिले आएर पैसा दिँदैन भनेर सोचे कि क्या हो? ए ज्याक, तँलाई मेरो बानी थाहा छ कि थाहा छैन?
कुरा त्यस्तो होइन एसपी दादा, त्यहाँ जङ्गलमा पो तपाईँहरूलाई सजिलो छ। यहाँ सहरमा पुलिसले हामीलाई सुराकी लगाएर खोजिरहेको छु, त्यसैले म भागेर अहिले जङ्गलमा आएको छु।
के रे, पुलिसले खोज्दैछ अरे? त्यो त तिनीहरूको ड्युटी हो यार। तिनीहरूले सिआइडी लगाएर खोज्ने काम गर्छ, तिमीहरूले भिआइपी लगाएर घोच्ने काम गर। बस खेल खतम।
मतलब?
मतलब टेक्निक। बिचराहरू दुःख गरेर ड्युटी गर्छन्, एक दुईजनालाई पैसाको बिट्टा दिएर घोच्ने, तिनीहरूलाई पनि सन्चो, हामीहरूलाई पनि सन्चो।
ओके दादा,
त्यसरी गरेर पनि हाम्रो काम भएन भने तिमीले एउटा यस्तो मान्छेलाई खोज जसले खुलेआम काम गरोस्, पुलिसलाई पनि शङ्का नहोस्। बुझ्यो होइन मैले भन्न खोजेको?
बुझेँ दादा।
Good, very good. म अब मेरो केटाहरूलाई त्यहाँ पठाइदिन्छु, तिमीले आफ्नो प्रोसेस सुरु गर। ओके?
ओके दादा।
कति राम्रो जङ्गल।
तर यहाँ बाघ भालु त छ होला नि अघि। अनु, अनु, अनु खै?
अनु,
को होस् त हाम्रो इलाकामा हाम्रो पर्मिसन बिना किन आइस?
मलाई मिस्टर बिनले पठाएको, म एसपी दादालाई भेट्न जान लागेको।
अरे अनु, त कहाँ गएको थिइस्?
स्टप, कहाँ जान लाग्दैछौ तिमी?
हामीलाई मिस्टर बिनले पठाएको, हामी एसपी दादालाई भेट्न जाँदैछौँ।
Okay go.
हामीलाई मिस्टर बिनले पठाएको, हामी एसपी दादालाई भेट्न जाँदैछौँ।
एसपी दादालाई भेट्न आएको? पर्ख।
जोलोको बास रिगल बान्बा उही मालबो।
इगो,
Ego ego ego.
हामीलाई मिस्टर बिनले पठाउनु भएको।
Oh what a surprise. मैले केटाहरू त पठाएकै थिएँ, तिमीहरूले किन कष्ट गर्यो?
साथीहरूलाई त भेट्यौँ र पनि हजुरको दर्शन गर्न आएको।
नाइस। त्यसो भए आज हाम्रो आखडामा आगो बल्ने भयो।
आगो?
मेरो मतलब रमाइलो गर्नु पर्यो।
Of course, why not?
हामीले दादाको लागि केही स्पेसल गिफ्ट ल्याएका छौँ।
सोनम।
यस दादा।
माल ओरिजिनल रहेछ। गुड। सोनम।
हजुर।
आज रातिको प्रोग्राम थाहा छ हैन?
थाहा छ दादा।
अरे दादा केटाहरू खोइ?
केटाहरू छैन? अरे यार, अस्ति दुई, हिजो दुई र आज दुई। केटा पालो अब हाम्रै जस्तो छ। पक वेट, म एसपी दादालाई फोन गर्छु। हेलो दादा,
हाम्रो केटाहरू दिनेपछि मरिरहेको छ। कसले मारिरहेको छ? छिटो पत्ता लगा। के रे, अझ पत्ता लागेको छैन? के गरिरहेछौ तिमीहरूले? जसरी भए पनि छिटो पत्ता लगाऊ।
एसपी साहब, हामी अपराधीहरूको नजिक नजिक पुगिसक्यौँ। हाम्रो मिसन अन्तिम हुँदैछ।
लैजा यसलाई। बाँध्दे साले।
काल खोज्दै पिँढाइस।
मान्छेको कोखमा जन्मे पनि जङ्गली वातावरणमा जनावरहरूसँगको रहनसहनका कारण आफू मानिस हुँ भनेर मानवताको आभाससम्म नपाएको यो अबोध मान्छे अहिलेलाई अपराधीहरूको हातबाट त बाँच्यो, तर यो स्वार्थी दुनियाँको अनकन्टार जङ्गलमा उसको यो गन्तव्यहीन पाइलालाई उसको अबोध आत्माले कता डोर्याउला?